नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी सधैँ चाहिँ राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुभन्दा अलिकति पर तर समाजसँग जोडिएको राष्ट्रलाई चिनाउने नेपाली खाना, यस विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपलिज वर्ल्ड वाइड सेफ एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट लिङ्कन एभरेस्ट आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार sir.
सबैभन्दा पहिला त तपाईँको अमेरिका बसाइ होइन, धेरै लामो समय र अहिले नेपालमा हुनुहुन्छ, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ नेपालमा, देशमै।
Thank you sir, thank you.
अलिकति युनिक प्रसङ्ग अथवा युनिक नाम लिङ्कन एभरेस्ट, यहीँबाट मलाई जानु मन लाग्यो, आखिर कस्तो नाम हो यो लिङ्कन एभरेस्ट?
लिङ्कन भनेको अमेरिकनलाई एउटा जोड्ने र एभरेस्ट भनेको नेपाललाई जोड्ने। म अमेरिकन नेपाली, तर मेरो मातृभाषा त नेपाली नै हो।
हजुर,
र मेरो यो आफूले सानै उमेरदेखि होटल लाइन इन्डस्ट्रीमा काम गरेपछि नेपाललाई कसरी चिनाउने मेरो आफ्नो परिभाषाबाट भनेर आफ्नो नामैलाई पनि अलिकति चेन्ज गराइकन लिङ्कन भन्नेको एउटा प्रेसिडेन्ट लिङ्कनले जसरी अमेरिकामा स्लेभरी गर्यो, लाइफ आफ्नो एउटा दुनियाँलाई अपर्च्युनिटी दियो धेरै कुराहरू। यहाँले लिङ्कनको बारेमा त मैले धेरै भनिरहन नपर्ला लिङ्कन एब्राहामको, त्यस्तै गरेर एभरेस्टको बारेमा त हामीले त्यति भनिरहनु पनि पर्दैन हाम्रो लागि।
एकदमै।
तर म जब 1989मा अमेरिका गएको थिएँ, अमेरिका जाँदाखेरि नेपाललाई चिन्ने भनेको 2% थियो र उनीहरूलाई चिनाउनको लागि मैले धेरै कि त चाइनाको कुरा गर्नु पर्थ्यो कि त इन्डियाको कुरा गर्नु पर्थ्यो, भन्दा भन्दै बल्ल बल्ल खारेर ल्याउँदाखेरि एभरेस्टको नाम आउँथ्यो।
हजुर। यो अमेरिका गइसकेपछि चाहिँ धेरै मान्छेहरूले आफ्नो नामै परिवर्तन गरिरहेको पनि पाइन्छ नि, किन खास यस्तो हुने हो? अब तपाईँले पनि हुन त एभरेस्ट जोडेर चाहिँ एउटा मुलुकलाई चिनाउनको लागि भनेर भन्नुभयो होइन, तर धेरै त्यस्तो सुनिन्छ।
अब यस्तो हो, फर्स्ट अफ अल त त्यहाँ एक दुईवटा अरू कमजोरी पनि छ। विदेशीले नेपाली नामलाई भन्दाखेरि उनीहरूको प्रोनाउन्सिएसनहरू फरक हुन्छ, उनीहरूले आफ्नो नाम दियो भने उनीहरूले कुनै तरिकाबाट बताउन सक्दैन।
सक्दैन हो।
त्यो बताउन नसक्नुको कारणले उनीहरूलाई झ्याउ लाएर पनि उनीहरूले नाम चेन्ज गरेको पनि हुनसक्छ एउटा। अर्को अर्थ, अब प्रोफेसनल एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँको नाम हो राजेन्द्र, तर उहाँ एटर्नी हुनुभयो, तर उहाँको बिजनेस त सबै अमेरिकन क्लाइन्टहरूसँग छ, नेपाली क्लाइन्ट छ, तर उहाँले नामै चेन्ज के गरिदिनु भयो, रोजर राथी भनेर राखिदिनु भयो।
त्यही त, यो नि एउटा कस्तो अब मनमा लागेको कुरा होइन, आफ्नो नाम मुलुक चिनाउने भनेर भनिन्छ।
हजुर,
हामी बाहिर बसेर चाहिँ नेपाललाई चिनाउनुपर्छ, नेपालको चाहिँ ग्रास रुटसम्म हाम्रो कल्चर, हेरिटेज होइन, हाम्रो नाममा हाम्रो कल्चर लुकेको हुन्छ नि होइन।
एब्सोल्युटली, हजुर हजुर।
त्यही कुरा त हामी बाहिरको मुलुकमा भन्न रुचाउँदैनौँ भनेदेखि अपेक्षा के गर्ने भन्ने पनि हुँदो रहेछ क्या सर।
अब यसमा यस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, बाहिर विदेशमा बसेका नेपालीहरूले एकछिनको लागि म के भन्न चाहन्छु भने उनीहरूलाई नेपालबाट छोडेर गए तापनि त्यो नेपालको माया चाहिँ उनीहरूको मुटुमा बसिरहेको हुन्छ।
हुन्छ हुन्छ।
किन भन्दाखेरि मैले यसलाई त्यो एउटा टाइटल पनि निकालेको छु। त्यो टाइटल भनेको के हुन्छ भने लेडिजको दुईटा घर हुन्छ, एउटा जन्मघर, एउटा कर्मघर।
हो, जन्मघर अर्को कर्मघर।
विदेशीको पनि दुईटा घर हुन्छ, एउटा आफूले जन्म दिएको देश हो, त्यो देशको माया जति पनि प्रति भइरहेको हुन्छ, त्यस्तो गरेर उनले दुःख सुख कुटो कोदालो सबै किसिमको परिवर्ती चाहिँ विदेशमा गएर काम गर्नु परेको हुन्छ। त्यो उसको मायाले जहिले पनि उसको ममता चाहिँ नेपालप्रतिको ढल्केको हुन्छ। तर यहाँ मैले कतिपय कुराहरू नेपालीबाट यो पनि सुनेको छु, होइन यो विदेशमा गएर नामै चेन्ज गर्यो अथवा विदेशमा गएर यसले के नै गरेको छ र यसले गफ दियो भन्छ, तर त्यो वास्तविकता उनीहरूलाई नेपाली प्रतिहरूले उसलाई अलि चाहिँ त्यसलाई पछाडेको हो कि जस्तो मलाई महसुस लाग्छ।
विदेशमा गएर एकदमै तपाईँले भन्नुभयो होइन, विदेशमा गइसकेपछि झन् नेपालप्रतिको माया प्रगाढ हुन्छ होइन, सायद त्यही मायाको एउटा प्रगाढनेस भनेर मैले त्यसलाई चाहिँ जोडेँ, अलिकति अङ्ग्रेजी नेपाङ्ग्रेजी गरेँ होइन, त्यो खानाको बाट तपाईँको चाहिँ पोखिरहेको छ, त्यो माया आइरहेको छ होइन।
अवश्य, एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली।
तर मैले भन्न खोजेको चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि नेपालमा नबस्ने, नेपालमा केही पनि नगर्ने, अनि त्यसपछि विदेशमा गएर नेपालमा यो भएन त्यो भएन, यस्तो भएर रहेछ, यस्तो भएर रहेछ, उस्तो हुनुपर्थ्यो भनेर भन्नु पनि अलिकति कता कता चाहिँ विडम्बनापूर्ण पो हो कि भनेर पनि भनिन्छ।
तर त्यसमा म चाहिँ यसरी भन्छु कि उनीहरूले जे देखेको छ डेभलपमेन्ट अफ their कन्ट्रीमा जे देखेको छ, चाइनामा एउटा चिज देखेको होला, कोरियामा एउटा चिज देखेको होला, उनीहरूले त्यहाँको एक्सपिरियन्सलाई उनीहरूले एउटा अनुभव सेयर गरेको मात्रै हो। तर उनीहरूले सबै कुरा त्यो छोडेर यदि सायद लेडिजले आफ्नो घरमा बसेको माइतलाई नै घरमा गएर माइती बनाएर चाहिँ घरै बस्यो भने त सायद घर पनि नहरला कि भने विदेशीलाई पनि त्यही एउटा त्रास पनि त छ नि, उनीहरूको रोजीरोटी पनि त चाहियो नि, चाहिएन र?
एकदमै।
त्यसै कारणले उनीहरूको इच्छा छ कि नेपाल बनोस् भनेर, तर उनीहरूले दिन सक्ने योगदान उताबाट दिइरहेका पनि होलान् सायद, तर उनीहरूले त्यो भन्ने भनेको चाहिँ अलि ठाडो भाषाले कसैले बोल्छ भने सायद त्यो अनएजुकेटेड पनि हुनसक्छ अथवा कुनै उसले बुद्धि नपुर्याएको पनि हुनसक्छ त्यो बोल्दा। तर बोली जब निस्किसक्छ त्यसलाई फर्काउन सकिँदैन र त्यसलाई नै इस्यु गराएर अरू इच्छा भएका व्यक्तिहरूलाई पनि त्यसको बाणको तिर हान्नु त भएन नि।
एकदमै। त्यो इच्छा तपाईँको खानाको माध्यमबाट यति बेला पोखिरहेको छ। सम्भवतः नेपाली खानालाई देश विदेश अझ सात समुद्र पारी अमेरिकासँग टिपिकल इथिक्निक हाम्रो खानालाई चाहिँ त्यहाँ पुर्याउनको लागि Nepalese world wide chef association भनेर चाहिँ खडा पनि गर्नुभएको छ एउटा एसोसिएसन। तपाईँ आफैले त्यहाँ थुप्रै कामहरू पनि गर्नुभएको छ।
अवश्य।
नेपाली खाना किन?
मेरो किन नेपाली खाना भन्दाखेरि आफ्नो मेरो मन त टेस्ट त मेरो नै हो, जिउरो त मेरो नेपाली नै हो। र अर्को कुरा के हो त भन्दाखेरि म विश्व जगतमा पुगेर मैले सबै किसिमको खाना खाइसकेको छु। जस्तो कि एउटा मार्को पोलोले चाइनामा भिजिट गर्दाखेरि उसले जब त्यो डिस्कभरी गर्यो, उसले पास्ता, त्यसलाई चाउमिन भन्छ नयाँ अहिले, त्यो चाउमिनलाई उसले मार्को पोलोले आफ्नो स्टाइलले उसलाई पास्तालाई एक्सपोज गरेर ट्रेडमार्क निकाल्यो भने खाना भन्ने कुरा rice is a rice, vegetable is a vegetable.
yes.
त त्यो के हो त भन्दा टेस्ट हो। मैले प्रमोट गर्ने नेपाली टेस्ट भनेको यहाँको तराईवासीदेखि हिमालवासीको जुन एउटा कल्चर छ त्यो कल्चरलाई हामीले विश्वव्यापी पुर्याउन सक्छौँ भन्ने योजनाले मैले 1993मा न्यू डाउनटाउन क्याफे भनेर इन्टरनेसनल क्याफे खोलेँ। एभरेस्ट एक्सप्रेस भनेर नेपाली खानालाई मैले चिनाउने गरेँ, त्यसमा नेपाली टिपिकल नाम राखेर गरेँ, त्यसपछि काठमाडौँ चुलो भनेर गरेँ। त्यो किन त भन्दाखेरि नेपाली खानालाई चिनुन्, नेपाली प्रतिको त्यो भाषा परिभाषा सबैले बुझुन् भन्नको लागि मैले गरेको। र अहिले किन सबैले गर्छ भन्दाखेरि खाना भनेको सबैले इन्टरनेसनल जगतमा टेस्ट गर्न चाहिरहेछ अहिलेको न्यू जेनेरेसनले। र दोस्रो कुरा के छ भने स्पेसली अमेरिकामा if we give them something good, they will catch it, they will give them the chance to expose it. त्यसै गरेर अमेरिकामा फ्रेन्च खानाको पनि गयो, इटालियनमा पनि गयो।
त्यहाँ त अब अहिले नेपाली मार्केट चाहिँ बढ्दो छ होइन, थुप्रै नेपालीहरूले चाहिँ त्यहाँ नेपाली रेस्टुरेन्ट पनि चलाएर बसेका छन्।
अवश्य अवश्य, तर नेपाली रेस्टुरेन्ट चलाएर बसेका छैनन्। त्यहाँ के छ भन्दाखेरि उनीहरूले नेपाली नाम राख्छन् तर त्यसमा इन्डियन खाना खुवाउँछन्, किनभने उनीहरूको जुन किसिमको ब्याकबोन छैन, त्यो नहुनाको कारण उनीहरूलाई आफू फेल हुन्छु कि भन्ने महसुस गरेर उनीहरूले चाहिँ इन्डियन खानालाई एक्सपोज गरिरहेछन्। वास्तविकता उनीहरूले आफ्नो आफ्नो अस्तित्व पनि बेचिएका छन्।
त्यो मात्रै पनि त होइन होला नि त, त्यहाँ इन्डियन कम्युनिटीको चाहिँ इन्डियन समुदायको बाहुल्यता धेरै भएर अलिकति बिजनेस पोइन्ट अफ भ्यूबाट पनि त हुन सक्छ नि होइन?
होइन हजुर, होइन हजुर, यसमा म किन पुष्टि गर्छु भने इन्डियन रेस्टुरेन्ट भए पनि त्यसमा खाने कस्टमर चाहिँ अमेरिकन हुन्छ।
त्यसरी चाहिँ एकदमै हजुर
इन्डियनले त मार्केट मात्रै गर्छ भने हामीले नेपालीले नेपाली खाना गऱ्यो भने नेपाली मार्केट गर्न सक्दैन होला र? त्यो प्रश्न हजुरहरूसँग सोध्छु म। त म के भन्न चाहन्छु नि, नेपाली खानालाई विश्व जगतमा चुराउने हो भने नेपाली प्रत्येक नेपालीको दायित्व हो र हामीले त्यो पहुँच पुर्याउन सक्छौँ र हामीले त्यो विश्व जगतमा पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई महसुस छ।
नेपाली खानालाई विश्व जगतमा कसरी पुर्याउने यस विषयमा हामी कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी यो छोटो ब्रेकपछि फेरि पनि हाम्रो खाना, हाम्रो कल्चर, जुन खानासँग जोडिएको कल्चर छ त्यसलाई सात समुद्र पारी अथवा यो विश्व ब्रह्माण्डमा कसरी पुर्याउन सकिन्छ त्यसबारेमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ लिङ्कन एभरेस्ट र आज हामी खानेकुराको विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you sir.
यो अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले चाहिँ नेपालको खानालाई विश्व बजारीकरणमा कसरी लान सकिन्छ अथवा चाहिँ पछिल्लो समयलाई हेर्ने हो भनेदेखि इन्डियन खाना र चाइनिज खाना चाहिँ वर्ल्ड वाइड एकदमै गइसकेको बेलामा हामीमा थुप्रै छ नि त एथनिक टेस्टहरू, but still we have not been able to attain that goal होइन।
हजुर हजुर हजुर।
अहिले पनि हामी चाहिँ पछाडि नै छौँ, के कारणले गर्दा?
सर्वप्रथम त जुनै पनि कुरा गर्दाखेरि कसैको भिजन हुनुपर्छ। दोस्रो कुरा के हो भने विश्व जगतमा खाना लाने भनेको त नेपाली बाहिर विदेशीमा जान लागेको कति भएर धेरै भएको छैन। तेस्रो कुरा के छ भन्दाखेरि नेपालीले नेपालीपनलाई नै धकलिरहेको छ, त्यसलाई जोड्नुपर्छ। त्यस चौथोमा आएर के हुन्छ त भन्दाखेरि नेपाली खाना किन जब विश्व जगतमा जान सकेको छैन भन्दाखेरि उहाँहरू जति पनि माइग्रेन हुनुभयो उहाँहरूले सायद इन्डियन सोसाइटीमै बढी भिड्नुभयो कि। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो खाना भनेको तराईदेखि हिमालसम्मको धेरै मल्टी किसिमको खाना छ र हाम्रो पुरानो खाना हो, हाम्रो देश पुरानो हो अरू देशभन्दा। र यसमा पहिले पहिलेका मान्छेहरूले आज पकाउँथे, आज खान्थे, सायद गाउँघरमा अझै पनि त्यो चलन छ। हाम्रो खाना भनेको हेल्थी खाना हो, त्यसलाई भन्छ होलिस्टिक भन्छ। त्यो खानालाई हामीले बिहानको खाना बिहानै बनाउने र बेलुकाको खाना बेलुकै बनाउने एउटा हेल्थी प्रपोजको पुरानो ओल्ड फेसनलाई हामीले जोड्यौँ भने हाम्रो खाना विश्वमा हेल्थी खानामा पर्छ जस्तो मलाई महसुस छ।
तर हाम्रो खाना त त्यति हेल्दी हुँदैन। अझ यो चाहिँ पूर्वीय शैलीका खानेकुराहरू हुन्छ नि, पकाउने शैली, त्यस्तै गरेर चाहिँ विभिन्न विभिन्न तरिकाले त्यसलाई प्रेजेन्ट गर्ने शैली, त्यो चाहिँ त्यति हेल्दी हुँदैन र त्यो चाहिँ अमेरिकन अथवा चाहिँ बाहिरका मानिसहरूको टेस्ट बड्सले पनि त्यति क्याच गर्दैन यस्ता खानेकुराहरू भनेर पनि सुन्नमा आउँछ।
हजुर, त्यो त के हुन्छ भने हामीले विदेशी कपी गरेर हामीले फ्राईतिर लगायौँ अथवा हामीले त्यो खानाको हाम्रो परिभाषालाई नै हामीले बुझ्न सकेनौँ के हो त। जस्तो कोदोको रोटी छ त्यो हेल्थी छ, त्यसको दिनुपर्ने जुन छ त्यसमा अर्कै छ। त्यस्तो गरेर हामीसँग फाइबर छ, प्रोटिन छ, धेरै कुराहरू छ। तर अरू खानामा त्यसरी मिक्स गरेर हाम्रो जुन खानामा त्यो चिज छैन। किन भन्दाखेरि अमेरिकामा पनि एउटा स्टेक बनायो भने त्यो एउटा दुई चारवटा भेजिटेबल राखेर एउटा स्टेक मात्रै बनाइन्छ। तर के स्टेक हेल्थी खाना हो त? या फ्राई खाना तपाईँको चाहिँ 3 फिट ओइल राखेर त्यसलाई त्यसै ठाउँमा डुबिरहेको र पकाइरहेको खाना चाहिँ के हेल्थी हो त भन्ने कुरा यसमा अलि सोचेर, बोल्नुभन्दा अगाडि सोचेर यसमा किन नेपाली खाना हेल्थी छैन भन्ने कुरामा हामीले अलिकति गऱ्यो भने प्रत्येक व्यक्तिले त्यो हेल्थी खाना हो हाम्रो भन्न चाहिँ अवश्य पनि त्यसलाई चाहिँ कदर गर्छ जस्तो लाग्छ।
मार्केट छ, विश्वले रुचाउँछ हाम्रो खाना, किन?
एब्सोल्युटली, एब्सोल्युटली। किनभने जापानिज खाना एउटा सुसीले फेमस भएको छ, त्यो के हो त? राइस होइन। हामी नेपालीले अहिले के भन्दैछौँ नि, राइस खानु हुँदैन भन्छ, किन त? अब त्यस्तै गरेर चाउमिन आएको छ, त्यो एउटा इन्फ्लुएन्स चाइनिजको छ, मोमो हाम्रो स्टिम छ होइन, त्यो दाल भात तरकारी प्योर छ, तरकारी हामी बजार गाउँबाटमा आफ्नो सब्जी बनाएर खान्छौँ, त्यो के हेल्थी छैन त? यसमा एउटै कुरा किन अनहेल्थी हुनसक्छ भने यदि हामीले केमिकल हालेर त्यो उत्पादन गरेको छौँ भने सायद अनहेल्थी हुनसक्छ। तर प्योर अर्ग्यानिक टाइपबाट हामीले त्यो निकाल्न सकियो भने त्यसमा अवश्य पनि हेल्थी छ।
यो अहिले तपाईँहरूले यो नेपाली खानालाई चाहिँ अब विश्व बजारमा पुर्याउने जुन लक्ष्यका साथ एसोसिएसन खोल्नु भएको छ होइन, यसको प्रोसेस कहाँ पुग्यो अनि यसले कुन रूपमा चाहिँ आउटकमहरू आउन सक्छ, रिजल्ट के दिन सक्छ?
ओके, यसको चाहिँ अर्थ के छ त भन्दाखेरि मैले गर्न खोजेको के भन्दाखेरि विश्व जगतमा लानको लागि मेरो जुन भिजन छ त्यो भिजनमा सबैजना मिलोस्, एउटालाई सबैजना आउनुहोस्, तपाईँहरू मेरो आह्वान छ। र त्यसलाई गभर्मेन्ट लेभलदेखि लिएर प्राइभेट लेभलदेखि लिएर स्पेसल स्किलका भएका मान्छेहरूलाई पनि एउटा जागृत गराएर पर्यटक क्षेत्रहरूबाट पनि हामी चाहिँ होटल व्यवसायहरूमा काम गर्ने मान्छेहरूलाई पनि एउटा भिजन देखाएर उनीहरूलाई पनि मोटिभेटेड गराएर सबै एक भएर गयो भने अवश्य पनि त्यो खाना विश्वमा पुग्छ। तर एकजनाले विश्व बनाउन सक्दैन।
यसको वे अफ पर्सेप्सन भनेर भनिन्छ नि, यसको वे चाहिँ के हो त?
यसको वे पर्सेप्सन भन्ने चाहिँ के छ त भन्दाखेरि अब मैले अमेरिकामै नेपाली एथेन्टिक नेपालिज रेस्टुरेन्ट खोल्ने योजनामा म छु र त्यही योजनामा कपी गरेर उनीहरूलाई अन्टरप्रिनरसिप दिने र उनीहरूलाई अन्टरप्रिनरको योग्यता बनाएर त्यसलाई प्रमोट गर्दै अरू अरू रेस्टुरेन्ट खोल्ने र अरू रेस्टुरेन्ट खोलेकै त्यसैको आधारमा हामीले यसलाई मल्टिपल तरिकाबाट त्यसलाई एक्सपोज गरेर त्यो खानालाई विश्व जगतमा लाने चाहिँ हाम्रो योजना पनि छ। र त्यसको साथसाथै खाना मात्रै नभएर त्यसलाई कल्चरमा लैन सकिन्छ, त्यसमा गाना लान सकिन्छ, त्यसलाई सबै कुरा साना बाना सबै चाहिन्छ हामीलाई। त्यो भएको कारणबाट पनि हामीलाई सबै मल्टिकल्चर भएको देश, मल्टिकल्चर भएको खाना, फ्युजन खाना छ, त्यो खानालाई हामीले अवश्य पनि त्यो ठाउँमा पुर्याउन सकिन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। किनभने म एक्लो हुँदाखेरि अमेरिकामा म एक्लैले पनि दुई दुईवटा तिन तिनवटा रेस्टुरेन्ट खोल्न सकेँ भने हामी एउटा ग्रुपिङको रूपमा भयो भने त अवश्य पनि त्यो सक्सेस हुन्छ।
त्यही त, यस्तो कुराहरू गरिरहँदाखेरि नि कता कता चाहिँ अब नेपालबाट पनि त त्यसको इनिसियल फेज सुरुवात त हुनुपर्छ, कतै न कतैबाट त त्यो कुरा त जोडेर लानुपर्ने अवस्था आउँछ होइन, बाहिर लानु त छँदैछ।
एब्सोल्युटली,
त्यसको लागि एउटा स्टेपिङ स्टोन भनेर भनिन्छ नि, त्यो चाहिँ के हुनसक्छ?
यो चाहिँ के हुनसक्छ भने मेरो भिजनलाई उहाँहरूले देखेर यसलाई केलाएर हामी पनि कसरी प्याचअप हुन सक्छौँ त, हामीले पनि यसलाई कसरी योगदान दिन सक्छौँ त, आफ्नो क्षेत्रबाट तपाईँहरू आउनुहोस्, त्यसको लिड गर्ने काम म युएसएबाट गर्छु।
हजुर, thank you so much Lincoln Everest sir, हाम्रो स्टुडियोमा आइदिनु भयो। आफ्नो मिसन नेपाली खानालाई ग्लोबलाइजेसनको यो बेलामा चाहिँ ग्लोबलमा अथवा चाहिँ यो विश्व ब्रह्माण्डमा विश्वमा कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना भिजन सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.
हजुर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।